हेलो नमस्ते सबैजनालाई। विकली नेप्से र सब इन्डेक्सको एनालाइसिसमा तपाईहरु सबैजनालाई स्वागत छ। भिडियो फटाफट सुरु गरौँ। मोनिटरी पोलिसीको न्युज, त्यसले पार्न सक्ने असर र प्राइस एक्सनमा त्यसले के फरक पार्न सक्छ ती कुरालाई पनि म बीचमा समेट्छु। सर्ट एन्ड स्वीट हुन्छ भिडियो, त्यस कारणले गर्दाखेरिमा पुरै हेर्नुहोला। पुरै सब इन्डेक्सको मैले भिडियो यसमा राख्न खोजेको छु। सो अगाडिकै यो मार्क हो जुन अगाडिको भिडियोमा तपाईँ हामी देखेको छौँ, लिक्विडिटी लिनलाई तल आउन सक्ने सम्भावना छ। जति सक्दो तल नै कम्प्रेस गर्न खोज्छन्, मार्केट माथि नै जाने भए पनि तल नै एकुमुलेसन गर्न खोज्छन् इन्स्टिट्युसनले। सो लिक्विडिटी पुगेको छैन, लिन आउन सक्ने सम्भावना छ भनेर देखिएको छ। यसको एक्सट्रिममा आउन सक्यो भने, यदि घटिहाल्यो भने पनि यो लेभलभन्दा माथि चाहिँ यो ब्रेकआउटको लेभल 2500देखि 2600को लेभलभन्दा माथि तल चाहिँ आउने सम्भावना देखिँदैन भने अहिले तत्कालको लागि केही समय साइडवेज बसेर यहीँदेखि नै माथि जान सक्ने सम्भावना देखिन्छ। र जुन इएमएको 21को लाइन छ, यो लेभलको होल्ड हुँदासम्म, यो लाइन होल्ड हुँदासम्म नेप्सेमा त्यस्तो ज्यादा प्रब्लम केही पनि हुँदैन। एक दुई दिनको म्यानिपुलेसन हुन सक्ला। अब ओभरअलमा तपाईँको मोनिटरी पोलिसी अरू सेटअप र सिनेरियो राम्रै हुँदाखेरिमा आएको न्युट्रल आएकोलाई हामीले पोजिटिभ नै मान्नुपर्छ, किनभने सधैँ हरेकचोटि मोनिटरी पोलिसीले एड्रेस गर्नुपर्छ मार्केटलाई भन्ने खालको हुँदैन। र यदि नेगेटिभ आएको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो, नेगेटिभ नआउनु नै सबैभन्दा राम्रो कुराकानी नै हो। त्यस कारणले गर्दा प्राइस एक्सनमा एक दुई दिन केही प्रब्लम भयो भने त्यस्तो किसिमको कुनै सेटअप सिनारियो चाहिँ नबन्न सक्ने देखिन्छ। अहिले डेलीमा बसेर हेर्दै गर्दाखेरिमा पनि यो जुन यो इएमएको लाइन छ, यसको वरपर 2713 20 2700 अराउन्डमा मार्केट घटिहाल्यो भने यही लेभलबाट जान सक्ने सम्भावना देखिन्छ। र अहिले तत्कालको र्याली चाहिँ प्रिभियस मार्केटको हाई 3051को यो लेभल र त्यस पछाडि 3200को लेभलसम्म चाहिँ हामीले टार्गेट राखेर ट्रेडिङ गर्न सकिन्छ। 3200को लेभलमा कस्तो सिनेरियो डेभलप हुन्छ अनि त्यसपछि फर्दर त्योभन्दा माथिको सिनेरियो चाहिँ हामीले देख्न सकिन्छ। आवरलीमा एनालाइसिस गर्दा पनि केही समय यहाँ लिक्विडिटी लिएको अलिअलि तपाईँको फेरि फर्दर लिक्विडिटी लिन सक्ने देखिन्छ, तर पछिल्लो समय आएका भोल्युमहरूले चाहिँ मार्केटमा लिक्विडिटी लिइसकेको र हामीलाई जुन ट्र्याप गर्नुपर्ने जुन ट्र्यापिङ चाहिँ भइसकेको भन्ने सिनेरियो देखिया छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने त्यस्तो केही छैन। यो एउटा पुलब्याक छ यहाँनिरपट्टि, यो पुलब्याकसम्म चाहिँ आइपुग्न सक्छ। यो पुलब्याकको रेन्ज भनेको चाहिँ हाम्रो 2690देखि लिएर 2719को रेन्ज हो, त्यति आत्तिनुपर्ने केही छैन। अब सब इन्डेक्स वाइज चाहिँ मेनली हेरौँ, नेप्से वाइज भन्दा पनि तपाईँहरूले त्यही अनुसार चाहिँ प्लानिङ गर्न सक्नुहुन्छ। ब्याङ्किङ सब इन्डेक्समा यो सार्प तपाईँको इम्पल्सिभ भोल्युम सहितको मोमेन्टम पछाडि पछिल्लो समय ज्यादा भोल्युम आएको छैन। सो ब्याङ्किङ सेक्टरमा जुन तपाईँको चाहिँ इन्स्टिट्युसन वा जुन मेजर मनीहरू इन्जेक्ट भएको छ, ती मेजर मनीहरूले यहीँ नै प्रफिट बुकिङ गरेर सबै एक्जिट गरिसकेको सिनेरियो छैन, तर फर्दर इन्जेक्ट पनि भएको छैन मार्केटमा। सो बेटर ब्याङ्किङ सब इन्डेक्समा मोमेन्टम कुनै दिन आएछ भने चाहिँ त्यो दिन इन्ट्री गर्नु बेटर हुन्छ। ब्याङ्किङलाई चाहिँ स्विङ, सर्ट टर्म, पोजिसनल जुनसुकै टाइपको ट्रेडको लागि गर्न सकिन्छ। यो जोन जुन यो येल्लो मार्क गरेको जोनभन्दा तल चाहिँ जान सक्ने सम्भावना अहिले तत्कालको लागि देखिएको छैन। अलिकति टाइम लगाउला, तर सिनेरियो सबै थोक राम्रै नै छ। हाइड्रो पावर सब इन्डेक्सको कुराकानी गर्दा चाहिँ हाइड्रो पावर सब इन्डेक्समा अलिकति अब स्विङ सर्ट टर्मतिर ज्यादा, पोजिसनलतिर गर्ने हो भने चाहिँ अलिकति हाई क्याप मिड क्यापतिर मात्रै बेटर देखिन्छ। सर्ट तपाईँको लो क्याप कम्पनीहरू जुन अल टाइम हाईमा पुगेर बसेका छन्, यसमा सर्ट स्विङ झट्ट निस्किने, झट्ट एक्जिट गर्ने, झट्ट बस्ने त्यो तरिकाले मात्रै गर्दा बेटर हुन्छ। र लिक्विडिटीको प्रब्लम हुन्छ मेनली ठुलो क्यापिटल भएका मान्छेहरू ठुलो क्वान्टिटी लो क्याप कम्पनीमा चाहिँ ट्रेड गर्न मोर रिस्केड देखिन्छ, माथि नै बसे पनि बिक्दैन। त्यस कारणले त्यही अनुसार अगाडि बढ्दा बेटर हुन्छ। अहिलेसम्मको सिनेरियो अनुसार यो जोन, यो येल्लो मार्क गरेको जोनसम्म चाहिँ आउन सक्छ करेक्सन भयो भने 3244देखि लिएर 3378सम्म, तर यहीँबाट नै एकचोटि टप हिट गर्ने देखिन्छ। मेन ब्लू चाहिँ मोर फेभरेबल देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको कुराकानी गर्दा यसको सेटअप चाहिँ राम्रो छ। यो तपाईँको की लेभल हामीले भनेका छौँ 5363, यो लेभलभन्दा माथि बस्दा पोजिटिभ नै छ। यो प्रिभियस हाई ब्रेक गर्नुभन्दा अगाडिको मुभ भनेको स्लो नै हुन्छ र पछिल्लो समय आएको भोल्युमले हेर्ने हो भने चाहिँ हाम्रो यो वाला भन्दा निलो नै फेभरेट देखिन्छ। भनेको मिनिङ भनेको प्रिभियस मार्केटको अल टाइम हाईको वरपर र त्योभन्दा माथि ब्रेक गरेपछि मात्रै मेजर करेक्सन आउनु देखिन्छ। स्विङ र सर्ट टर्म चाहिँ अझ डेभलपमेन्ट ब्याङ्कमा बेटर देखिएको छ, डेभलपमेन्ट ब्याङ्क र विशेष गरी फाइनेन्समा। यसमा तपाईँहरूले चेक गर्दाखेरिमा चाहिँ जुन चाहिँ सब इन्डेक्सको विकली आरएसआई 60भन्दा माथि बसेको छ त्यसमा स्विङ र सर्ट टर्म खेल्न सकिन्छ भने तलतिर भएकाहरूमा चाहिँ पोजिसनल एकुमुलेसन गर्न सकिन्छ है। फाइनेन्सको कुरा पनि गर्दाखेरिमा फाइनेन्समा पनि पछिल्लो समय यो र्याली पछाडिको पछिल्लो समय पनि भोल्युम राम्रै देखिन्छ। पुरानो अल टाइम हाईसम्म चाहिँ यो लेभलसम्म चाहिँ यो गएको हाईसम्म चाहिँ पुग्ने र अल्टिमेट तपाईँको 5100 5200सम्म चाहिँ यो र्याली जान सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरिमा यसमा पनि ट्रेडिङको सेटअपहरू बनेको छ। मेन कुराकानी भनेको हाम्रो यो त्यो 3500को लेभल ब्रेक भएछ भने चाहिँ केही लिक्विडिटी लिनलाई 100-150 पोइन्ट तल आउन सक्छ, तर स्टिल कुनै मेजर करेक्सनको सम्भावना देखिएको छैन। मेनली यहाँनिर अब मार्केट रिभर्स गर्दाखेरिमा यदि विकलीमा आरएसआई डाइभर्जेन्स जस्ता केही मोमेन्टम लुज भएको बन्यो भने चाहिँ त्यो बेलामा हामीले अलिकति एक्जिटिङतिर सोध्नु पऱ्यो। यसमा लङ पोजिसन चाहिँ एक्जिटिङ गर्दै जाने, सर्ट स्विङहरू चाहिँ फाइनेन्स डेभलपमेन्टमा तपाईँको सेटअप राम्रो देखिन्छ। लाइफ इन्सुरेन्सको कुराकानी गर्दाखेरिमा लाइफ इन्सुरेन्स पछिल्लो समयमा मोमेन्टम छैन, सो स्लो एकुमुलेसन देखिन्छ, तर सर्ट स्विङको लागि चाहिँ यो होइन, यो पोजिसनल ट्रेडिङको लागि चाहिँ तपाईँहरूले हेर्नु होला। मेनली हामीले हेर्न सकिन्छ यो सेक्टरलाई। यो सेक्टरमा तपाईँको यदि 12,724 लेभल ब्रेक भयो विथ भोल्युम भने चाहिँ हामी यो मेजर डिमान्ड जोनसम्म चाहिँ आउन सकिन्छ फर्दर। त्यस कारणले गर्दाखेरिमा यसमा अलिकति तपाईँको मोमेन्टम त्यति राम्रो आएको छैन र अहिले तत्काल यो ट्रेन्ड लाइन जुन ब्रेक भएर लिक्विडिटी लिएर गएको छ, यो रिक्लेम गरेर माथि नै बस्नु भनेको पोजिटिभ हो। यहीँ बस्दै गर्दा पनि यसमा पनि यो ब्लू लाइन चाहिँ यो अलिकति तपाईँको यो मैले पहिले नै मार्क गरेको वाला हो, यो लिक्विडिटी लिइसकेको छ, लिएर माथि जाने सिनेरियो देखिन्छ। भोल्युम चाहिँ चाहिन्छ, विकली भोल्युम चाहिँ हामीलाई चाहिन्छ। कुनै दिन वा कुनै एक दुई दिन चाहिँ तपाईँको लाइफ इन्सुरेन्स नन लाइफ दुइटैमा त्यो भोल्युम चाहिँ देखिन्छ। नन लाइफको कुराकानी गर्दाखेरिमा नन लाइफ लाइफभन्दा अलिकति राम्रो देखिन्छ। यो जुन मुभिङ एभरेजको लाइन छ 12,785, यो लेभल होल्ड हुँदासम्म केही टेन्सन छैन। इभन केही साइडवेज बस्न सक्छ, नत्र भने यहीँबाट मार्केट माथि जान सक्ने सम्भावना देखिन्छ नन लाइफ इन्सुरेन्सको पनि। यदि इनकेस योभन्दा तल आएछ भने हामी यो च्यानलको सपोर्टसम्म चाहिँ यतातिर चाहिँ मेजर मेनली किन्नको लागि चाहिँ अझ राम्रो तपाईँको एरिया भनेर देख्न सकिन्छ, जुन 12,450देखि लिएर 12,813को लेभल भयो। अब माइक्रो फाइनेन्स सेक्टरको चाहिँ यो रेड क्यान्डलमा अलिकति भोल्युम ज्यादा छ, त्यस कारणले गर्दाखेरिमा हामीलाई रेड क्यान्डलभन्दा तल क्लोजिङ दियो भने 5100को लेभलभन्दा तल क्लोजिङमा बस्यो भने चाहिँ अलिकति डाउट छ, त्योभन्दा नि यो मेन ट्रेन्ड लाइनभन्दा तलपट्टि अराउन्ड 5000 भनौँ न, नत्र भने सेटअप सबै थोक राम्रो छ। यसमा पनि पोजिसनल ट्रेड चाहिँ यो सेक्टरै पोजिसनल ट्रेडको लागि बेटर हो, मिनिङ किन्ने, एकुमुलेट गर्ने, होल्ड गर्ने र केही समय पछाडि चाहिँ अलि राम्रो प्रफिटमा बेच्ने। यहाँदेखि र्याली गएको अल टाइम हाईको वरपर योभन्दा माथि मात्रै अलिकति करेक्सन आउनु देखिन्छ, नत्र भने सेटअप सिनेरियो राम्रै छ। ट्रेडिङ सेक्टरको कुराकानी गर्दाखेरिमा ट्रेडिङ सेक्टरले चाहिँ यो लेभलमा अब मेजर रेजिस्टेन्स खानेवाला छ। 4245देखि लिएर यो चाहिँ तपाईँको 4600को लेभलमा, यहाँ दुईवटा लेभलमा आरएसआईमा बेरिस डाइभर्जेन्स बन्ने देखिन्छ, किनभने पछिल्लो समयमा भोल्युम राम्रो छैन। यो र्यालीमा जसरी भोल्युम गएको थियो त्यसै गरी भोल्युम राम्रो छैन। यो यतातिर यो रिजनमा यदि तपाईँको चाहिँ सेल स्ट्राटेजीले सेल डेभलप गरिदिन्छ भने चाहिँ भएका स्टकहरूलाई प्रफिट बुकिङ केही पार्सियल प्रफिट बुकिङतिर हेरेर बाँकी चाहिँ फाइनल डिसिजन अझ त्यस पछाडि कस्तो प्राइस एक्सन देखा पर्छ लिँदाखेरिमा बेटर देखिन्छ। अहिले तत्काल मेजर थप्नको लागि चाहिँ बाई गर्नको लागि चाहिँ यो एरिया क्रिटिकल छ, यो एरियामा चाहिँ बाई नगर्दा बेटर हुन्छ। अदर सेक्टरको लागि कुराकानी गर्दा अदर सेक्टरको पछिल्लो समयको यो र्यालीमा भोल्युम ल्याकिङ छ, त्यस कारणले अलिकति केही लिक्विडिटी लिनको लागि 2000को लेभलसम्म आउँछ कि भन्ने देखिन्छ। स्टिल यो तपाईँको मुभिङ एभरेजको लाइन 2000 भन्दा मुनि गइहाल्यो भने पनि भोल्युम ड्राई सहित गयो भने आत्तिनु पर्दैन, यो लेभलमा फेरि बाइङको लागि हेर्न सकिन्छ भने यो लेभलबाट यदि इम्पोर्टेन्ट क्यान्डलस्टिक र प्राइस सेक्सन डेभलप भएछ भने चाहिँ हामी फेरि फर्दर बाइको लागि हेर्न सकिन्छ। यो सेक्टरलाई पनि बाइको लागि हेर्न सकियो र यसले अबको र्यालीमा चाहिँ यो पुरानो हाईलाई ब्रेक गरेर जान सक्ने सम्भावना देखिन्छ, जुन र्यालीको अहिलेको प्रोजेक्सन 3215देखि लिएर 3375सम्म चाहिँ अदर सेक्टरमा पनि देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुराकानी गर्दा चाहिँ इन्भेस्टमेन्ट सेक्टरले यो की लेभल छ हाम्रो, की लेभल भनेको यो 97को लेभल, सब इन्डेक्स वाइज भन्दा स्क्रिप्ट वाइज हेर्दा बेटर हुन्छ इन्भेस्टमेन्ट सेक्टरको चाहिँ। यो अहिले जुन फलिङ वेजको प्याटर्नको तल लिक्विडिटी लिएर ब्रेक भएको छ, यो ब्रेक भएको सस्टेन भयो भने चाहिँ यो एउटा फ्ल्यागको प्याटर्न पनि हुन्छ र योभन्दा माथि लाग्दै गर्दा भोल्युम राम्रो आउनु जरुरी छ र विशेष गरी पुरानो हाईतिर पुग्दाखेरिमा भोल्युमसहित ब्रेक हुनु जरुरी छ। त्यस कारण यहाँदेखि तल गएर जाने अलिअलि सम्भावना भयो भने यहीँदेखि माथि जाने सम्भावनालाई अहिले लिनु पर्यो। त्यस कारणले गर्दा अहिले मेजर सेलको लागि भन्दा अलिकति बाई सेटअपको लागि चाहिँ हेर्न सकिन्छ यो सेक्टरलाई पनि। अब लागौँ म्युचुअल फन्ड। म्युचुअल फन्डको चाहिँ पछिल्लो समय तपाईँको यो हाईको वरपर चाहिँ हामीले भोल्युम देखिँदैन ज्यादा, योनिर चाहिँ इन्स्टिट्युसनल इन्ट्री मेजर भोल्युमहरू देखिँदैन, त्यस कारणले यहाँनिरबाट मेजर करेक्सनहरू आउन सक्छ र जसमा हाम्रो की लेभल भनेको यो तलको यो मार्क गरेको लेभलसम्म चाहिँ मार्केट आउन सक्छ, करेक्टिभ मुभ चाहिँ देखिन सक्छ। म्युचुअल फन्डमा चाहिँ अलिकति विचार गरेर तपाईँहरू ट्रेड इन्भेस्ट गर्न सकिन्छ। ओभरअलमा कुराकानी गर्दा मोनिटरी पोलिसीको जुन न्युट्रल छ, यो नेगेटिभ होइन, पोजिटिभ आउनुपर्छ सधैँ भन्ने खालको होइन। सो न्युट्रल मोनिटरी पोलिसी, अरू फन्डामेन्टल्सहरू सबै सेम छ र जुन हामीले इन्स्टिट्युसनल मनी प्रिभियस र्यालीमा भित्रेको देखेको छौँ सबै एक्जिट भएको सिनारियो देखिँदैन। यो भनेको फर्स्ट मुभ हो। फर्स्ट मुभको करेक्सन पहिलो हाईको तलपट्टि अलिक धेरै हुन्छ, साइडवेज धेरै बस्न सक्छ, हामीलाई वेट गराउन सक्छ, तर यति मात्रै हो। तपाईँको सर्ट स्विङ ट्रेडको लागि चाहिँ मार्केट मोमेन्टम भोल्युमसहितको मोमेन्टम आएको बेलामा बेटर हुन्छ भने अहिले पोजिसनल ट्रेडिङ नै बेटर गर्दा ज्यादा गर्दा बेटर देखिन्छ। अन्य सिनारियो चाहिँ नराम्रो छैन। यदि कुनै बेला क्रिटिकल त्यस्तो किसिमको सिनारियो डेभलप भएछ भने चाहिँ मैले तपाईँहरूलाई अपडेट गराउने नै छु। यो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँहरू सबैको हप्ता सुखद रहोस्, नआत्तिउँ नमात्तिउँ, आफ्नो अध्ययन अनुसन्धानबाट लगानी गरौँ र भिजुअललाई प्योरली इन्फर्मेटिभ र एजुकेसनल पर्पस र रेफरेन्सको लागि लिनुहोला। कारोबार आफ्नो रणनीति, आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड, आफ्नो नलेज, आफ्नो स्ट्राटेजीको आधारमा नै गर्नुहोला है त। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।